चोक्टा खान गएको बुढी झोलमा डुबी मरी। सबैले चाहेको, सबैले रुचाएको, सबैले पर्फेक्ट मानेको, सबैको आशाको किरण खगेन्द्र सुनार यतिखेर माटोमा मिल्ने अवस्था छ, पक्का छ। खगेन्द्र सुनार अब माटोमा मिल्दैछ। किन भन्दाखेरि रासोपाको पार्टी कार्यालयमै उहाँलाई रामधुलाई हनुमान फुलाई गरेका छन्, लखेटेका छन्, पिटाइ गरेका छन्। प्रहरीले मात्रै धन्न धन्यले उहाँले ज्यान बचाएको छ, हैन। खगेन्द्र सुनारले धन्न धन्न रासोपाका कार्यकर्ताहरूबाट चाहिँ उहाँ बचेका छ, प्रहरीहरूले उहाँलाई सुरक्षा दिएर बचाएका छन्, नत्र उहाँलाई यस्तरी रामधुलाई हनुमान पुलाई गरेका थिए रासोपाका आफ्नै कार्यकर्ताले। हेलो साथीहरू, म नरेन्द्र चामलिङ। यतिखेर सामाजिक सञ्जालमा एउटा कुरा अत्यन्तै धेरै भाइरल भइरहेको छ। सामाजिक सञ्जालतिर जताततै कुदिरहेको छ, जताततै यो विषय चाहिँ चर्किन थालेको छ। वास्तविक त्यो कुरा के हो भन्दाखेरि खगेन्द्र सुनारले एउटा इन्टरभ्यूमा, एउटा पोडकास्टमा उहाँले अभिव्यक्ति दिनुभएको थियो, जुन अभिव्यक्ति मटन खाने अधिकार छ भने गाई गोरु खाने पनि अधिकार हुनुपर्छ, गाई गोरु खानु पनि पाउनुपर्छ भन्ने खालको एउटा अभिव्यक्तिले सामाजिक सञ्जाल तातिएको छ। चुनावी माहौलको अवस्थामा, चुनाव लडिरहेको अवस्थामा, अब चुनाव जित्ने अवस्थामा उहाँलाई पहिलो गाँसमै हड्डी परेको छ। वास्तवमा खगेन्द्र सुनार एउटा यस्तो व्यक्ति हो, यो देशको, यो भूमिको, यो माटोको र यो माटोमा उम्रिएका दलितहरूको विषयमा आवाज उठाउने, बुलन्द आवाज उठाउने व्यक्ति हुन्। उनीले दलितको विषयमा धेरै आवाज, धेरै ठुल्ठुला आवाजहरू उठाएका छ। उहाँको एउटा चर्चित नारा छ, दलितको लागि खै भनेर उहाँले साङ्लो भिरेरै उहाँले चाहिँ आन्दोलन गरेका थिए, अभियान गरेका थिए, जुन अभियानमा धेरै दलित गैर दलितहरूले साथ सपोर्ट सहयोग गरेका थिए। हुन त यतिखेर उहाँले जुन विषय बोल्नुभयो, जुन कुरा बोल्नुभयो, त्यो कुरा हिन्दू समुदायको लागि भने एउटा वज्रपातै हो। किन भन्दा हिन्दू समुदायहरूको लागि उहाँहरूको आस्थाको एउटा चाहिँ गाईलाई चाहिँ आस्था मान्छन्, होइन, गाईलाई माता मान्छन्, मातालाई खानु हुँदैन भन्ने उहाँहरूको एउटा आस्था हो। आस्थामाथि चाहिँ एउटा वज्रपात परेको छ, होइन। त्यो कुरा उहाँले कतिको बोल्नुहुन्थ्यो हुँदैन भन्ने कुरा हो। तर अर्को कुरा अर्को पाटोबाट हेर्ने हो भने यहाँका इन्डिजिनियसहरू, दलित बनाइएका दलित भूमिपुत्र मूलवासीहरू, यो माटोको सन्तानहरू, यो माटोको मालिकहरूले परापूर्वकालदेखि गाईगोरु खाने, गाईगोरु आफ्नो कुल पूजामा चाहिँ पूजा गर्ने प्रचलनहरू प्रशस्त रूपमा छ र त्यो अहिले पनि चलिआएको कुरा हो। र गाईगोरु भनेको कहिलेदेखि खान छोडियो भन्दा रणबहादुर शाहको पालादेखि मात्रै खान छोडिएको हो, होइन। रणबहादुर शाहले चाहिँ उर्दी नै गरेका थिए कि गाईगोरु खानु हुँदैन, गाईगोरु खानेलाई दण्ड सजाय गरिनेछ, गाईगोरुको मासुको सट्टा भैँसी खानु भनेर उहाँहरूले चाहिँ नै एउटा उर्दी गरेका थिए, होइन। त्यहाँदेखि गाईगोरुको मासु खान छोडिएको हो। हुन त यहाँका इन्डिजिनियसहरूले यो गाईगोरुलाई चाहिँ तिन चुलामा पूजा गर्नेसम्म प्रचलनहरू चाहिँ छ। त्यही भएको कारणले गर्दा जुन कुरा चाहिँ हिन्दू धर्मावलम्बीहरूको आस्थाको विपरीत हो यतिखेर चाहिँ है, तर त्योभन्दा पहिला चाहिँ खान्थे। अब उहाँलाई हिन्दू धर्मावलम्बीहरूले यसरी घेरेका छन्, यसरी घेरेका छन् कि रासोपाको पार्टी कार्यालयमै उहाँलाई रामधुलाई हनुमान फुलाई गरेका छन्, लखेटेका छन्, पिटाइ गरेका छन्। प्रहरीले मात्रै धन्न धन्यले उहाँले ज्यान बचाएको छ, होइन। खगेन्द्र सुनारले धन्न धन्न रासोपाका कार्यकर्ताहरूबाट चाहिँ उहाँ बचेका छ, प्रहरीहरूले उहाँलाई सुरक्षा दिएर बचाएका छन्, नत्र उहाँलाई यस्तरी रामधुलाई हनुमान पुलाई गरेका थिए रासोपाका आफ्नै कार्यकर्ताले। हुन त खगेन्द्र सुनार होइन, चोक्टा खानु गएको बुढी झोलमा डुबी मरी, होइन, उहाँको एउटा अभियान यस्तो राम्रो, यस्तो सुन्दर, दलितको पक्षमा यति मजाले आवाज उठाएका थिए र उहाँलाई सबैले साथ सपोर्ट गरेका थिए। दलितले मात्रै होइन, गैर दलितले समेत उहाँलाई सपोर्ट गरेका थिए। तर जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात उहाँले सबै आफ्नो अभियानको विषयमा अभियान गरिरहेको कुराहरू सबै भुले, आफूले हिँडेका बाटोहरू सबै उहाँले भुलेर बिर्सिएर अब म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, म संसद बन्छु भन्ने एउटा रहरले, हेतुले र उहाँमा एउटा चाहिँ जुन छ पदीय लोभ, पदीय लालसा र पदीय लालसाको कारणले गर्दा खगेन्द्र सुनार माटोमा मिल्ने अवस्था छ, पक्का छ। खगेन्द्र सुनार अब माटोमा मिल्दैछ। किन भन्दाखेरि खगेन्द्र सुनारसँग विचार परिपक्व छ कि छैन भन्ने कुरा प्रष्ट रूपमा यतिखेर जनताले बुझिसकेको छ। किन भन्दाखेरि जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि उहाँले पार्टी खोल्नै पर्यो र पार्टी पनि खोल्यो। पार्टी खोलिसकेपछि उहाँले पहिलाचोटि त के गरे भन्दाखेरि कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने भन्दै उहाँ अगाडि बढे। कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने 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 भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै खगेन्द्र सुनार फेरि पार्टी खोलेर रासपामा बिलाइनु भए, हैन? उहाँ रासपामा बिलाउनु भयो। ल, आफ्नो पार्टी खोलेको एक महिनामै उहाँ रासपामा बिलाए। एक महिनामा यता, एक महिनाभित्रमा यता कुलमानसँग पनि टाँसिए, फेरि उता रासपामा चिप्लिए। हेर्नुहोस्, अब रासपामा गएपछि के भयो कुरा भन्दाखेरि अब त्यहाँ त टोटलै हिन्दूवादीहरू छन्। हिन्दूवादीहरूले उहाँलाई यस्तरी गजेडे, यस्तरी गजेडे, यस्तरी गजेडे कि यस्तरी निचोरे निभुवा निचोरे जस्तै, अमिलो निचोरे जस्तै उहाँको गर्दा निचोरिराखेको अवस्था छ, होइन भने कम्तीमा पनि एउटा स्वतन्त्रताको विषयमा बोल्ने, आवाज बोल्ने व्यक्ति, एउटा दलितहरूको विषयमा बोल्ने व्यक्ति, एउटा दलितहरूको चाहिने अधिकारको विषयमा बोल्ने व्यक्ति र सबैले चाहेको, सबैले रुचाएको, सबैले पर्फेक्ट मानेको, सबैको आशाको किरण खगेन्द्र सुनार यतिखेर के भयो भन्दाखेरि एउटा काण्ड, गाई गोरु काण्डको कारणले गर्दा उहाँ सिद्धिने अवस्थामा आए, होइन? त्यो के भयो, के को कारणले हो भन्दा खगेन्द्र सुनार आफ्नै कारणले गर्दा। त्यही भएको कारणले उहाँ चोक्टा खान गएको बुढी झोलमा डुबी मरी भएको भयो। त्यही भएको कारणले गर्दा खगेन्द्र सुनारहरू जस्तो व्यक्ति पहिला आफ्नो मुद्दै थाहा नपाउने, कोहीले यहाँ, कोहीले त्यहाँ, कोहीले कहाँ, कोहीले क्या, होइन? आफ्नै मुद्दा थाहा नपाउने, आफ्नै बाटो थाहा नपाउने, आफ्नै सिद्धान्त थाहा नपाउने, आफ्नो लय थाहा नपाउने, होइन, ले देश कसरी बनाउन सक्छ त? कोहीले यता, कोहीले उता, जता राम्रो देखियो, होइन, जता आगो बल्छ उतै ताप्न जानेहरूले देश सुधार्छ त? रासपामा सबै त्यस्ता खालका व्यक्तिहरू मात्रै आएका देखिए, होइन, देखिए। रासपामा टोटल सिंहदरबार जलाउँछु, सिंहदरबार जलाउनु चाहिँ जलाउँदा खुसी मान्नेहरू, जो जसले सिंहदरबार जलाए, जलाउँदाखेरि खुसी मान्नेहरू व्यक्तिहरू मात्रै रासपामा थुप्रिएको देखियो, होइन? त्यही भएको कारणले गर्दा रासपा चोखो छैन। यस्तो दलदलमा खगेन्द्र सुनार फस्नु हुन्थेन भन्ने चाहिँ मेरो राय सल्लाह हो, होइन? अब फसिसक्यो, फसिसकेपछि सिद्धिसक्यो, होइन? त्यही भएको कारणले गर्दा आज कुरा के भयो भन्दा यो देश बनाउने मुटुदेखि नै, होइन, देश बनाउँछु भन्ने चाहिँ यो देशमा कोही पनि निक्लिएन, कोही रहेनछ, कोही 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 रहेनछ, सबै स्वार्थै स्वार्थ। खगेन्द्र सुनार जस्तो स्वार्थै स्वार्थले भरिएका, बालेन शाहहरू जस्तो स्वार्थै स्वार्थले भरिएका, रवि लामिछानेहरू जस्तो स्वार्थै स्वार्थले भरिएकाहरूले देश बनाउँछ भनेर हामीले कसरी आश गर्ने, होइन? कसैले सिंहदरबार जलाउँछु भन्छ, कसैले सहकारी सिद्ध्याइदिएको छ, होइन? अनि कोही चाहिँ दलितको मुद्दा उठाउँदा उठाउँदै मन्त्री बन्ने होडबाजीमा, होइन, संसद बन्ने होडबाजीमा, अनि संसद बनेर मन्त्री बनेर मात्रै चाहिँ दलितहरूको मुद्दा सुनिश्चित हुन्छ त, स्थापित हुन्छ त, होइन? सडकबाटै सङ्घर्ष गरेर जाने हो कि मन्त्री बनेर चाहिँ स्थापित गर्ने हो त? त्यो त होइन, पक्कै होइन। एकजना मन्त्री बनेर त दलितको समस्या समाधान हुनेवाला छैन। खगेन्द्र सुनारभन्दा पहिला कतिवटा दलितको मन्त्री बने बने, सबैलाई थाहा भएकै कुरा हो। त्यही एउटा मन्त्री बने, खै त दलितको मुद्दा त उस्ताको उस्तै छ, होइन? त्यही भएको कारणले गर्दा खगेन्द्र सुनार जस्तो लोभी, पदको लालची, होइन, पार्टी खोल्ने, फेरि पार्टी विघटन गर्दै चाहिँ पार्टीलाई समाहित गर्ने, पार्टीलाई चाहिँ राष्ट्रपतितिर समाहित गर्ने, कोहीले चाहिँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउँछु भन्ने, कोहीले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भन्ने, आफ्नो भिजन चाहिँ खोइ त, आफ्नो लक्ष्य चाहिँ खोइ, आफ्नो सिद्धान्त चाहिँ खोइ त, म यसरी यो गर्छु भन्ने एउटा अडान हुनु पर्यो नि, होइन? कोहीले अब त्यो बोलेको कुरालाई गाई गोरु खान्छु, खानु पाउनुपर्छ भनेको त प्रष्ट हो, एआईले बनायो भन्छ, एआईले बनाएकै होइन, होइन? आफूले दिएको, आफूले बोलेको कुरालाई त हो भने हो भन्नुपर्छ। यति कारणले, यो कारणले, यस्तो कारणले यो भन्नु खोजेको हो र मैले बोलेँ, बोल्नु थियो, बोल्नुपर्छ र बोलेकै हो मैले भन्नुपर्छ नि त, हैन? त्यो अडान खोइ त खगेन्द्र सुनार? मैले बोलेको होइन, पाप पो लाग्छ त, गाई माता म त मासै खाँदिनँ, शाकाहारी हो। यस्ता फटाई कुराले अनि जनतामा आफै सिद्धिने, आफै सकिने काम खगेन्द्र सुनुवारले आफैबाट गरेका हो। त्यो भएको कारणले गर्दा खगेन्द्र सुनुवार चोक्टा खान गएका बुढी झोलमा डुबी मरी।